EPS अथवा कोरियन भाषा पढिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूमा आजको अर्को भिडियोमा आन्याङहासियो। आजको भिडियोमा च्याप्टर 54 का सम्पूर्ण मिनिङहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला। खाबजाक सुरउन भनेको अचानक अनि खेगुबु फाङ ओ थप्के सल्छी भनेको चाहिँ खोलिने स्थानमा सुरक्षा ढाक्ने राख्नु। खेइन फोगु छाग्योङ भनेको व्यक्तिगत सुरक्षा उपकरण लगाउनु अनि खेइन फोगुरुल छाग्योङ भनेको व्यक्तिगत सुरक्षा उपकरण लगाउनु अनि खोयाङुरु सोङ्गोमादा भनेको गाउँमा पैसा पठाउनु अनि खामचाक सुरउन भनेको अचानक, खेकुबु फाङवा थप्की सल्जी भनेको खोलिने स्थानमा सुरक्षा ढाक्ने राख्नु अनि खेन फोगु छाग्योङ भनेको व्यक्तिगत सुरक्षा उपकरण लगाउनु अनि खेन फोगुरुल छाग्योङ भनेको व्यक्तिगत सुरक्षा उपकरण लगाउनु। खोयाङुरु सोङ्गो मादा भनेको गाउँमा पैसा पठाउनु। ख्वानगेजा वे छुरिप खुम्जी भनेको अधिकृत व्यक्ति बाहेक प्रवेश निषेध अनि ख्योजे छाग परिवर्तन कार्य अनि खुजो छाङमुन भनेको उद्धारको झ्याल अनि खुजेदो भनेको उद्धार टोली अनि खुजो छागप सी खोङ्गी होपकी सोङ्गी मासुकुरुल छागुङ भनेको चाहिँ उद्धार कार्यको क्रममा एयर रिसेप्रेटर लगाउनु। ख्वानगेजा वै छुरिप खुम्ची भनेको अधिकृत व्यक्ति बाहेक प्रवेश निषेध अनि ख्योजे छागप भनेको चाहिँ परिवर्तन कार्य अनि खुजो छाङमुन भनेको उद्धारको झ्याल अनि खुजेतो भनेको उद्धार टोली अनि खुजो छागप सी खोङ्गी होपकी सोङ्गी मासुको छाग्योङ भनेको उद्धार कार्यको क्रममा एयर रेसिप्रेटर लगाउनु। यस्तै खोजो आगी उही भनेको उद्धारको लागि अनि खुइमागेरुल छाग्योङ आधा भनेको कानको रक्षात्मक उपकरण लगाउनु, खुइफादा हतार गर्नु अनि खिनगुप साङवाङ भनेको आपतकालीन स्थिति अनि किल्सु इत्नोन खोत भनेको च्यापिने सम्भावना हुने स्थान अनि नाखा भनेको खस्ने वस्तु अथवा वस्तु खस्नु भनेर भनेको छ। खुजो आगे उहे भनेको उद्धारका लागि, खुइमागेरुल छाग्योङ हादा भनेको कानको रक्षात्मक उपकरण लगाउनु, खुपादा भनेको हतार गर्नु, खिनखुप साङवाङ भनेको आपतकालीन स्थिति अनि किल्सु इत्नुन खोत भनेको चाहिँ च्यापिने सम्भावना हुने स्थान, नाखा भनेको चाहिँ वस्तु खस्नु अनि न्याङजाङ्गो फगवानादा भनेको फ्रिजमा राख्नु, नोक्सेक भनेको हरियो अनि फिदेरो फ्युजी भनेको निकासी मार्ग चिन्ह सङ्केत अनि थेपी आधा भनेको सुरक्षित स्थानमा जानु उद्धार गर्नु, नाखा भनेको वस्तु खस्नु अनि न्याङजाङ्गोए फोगानादा भनेको फ्रिजमा राख्नु भण्डारण गर्नु, नोक्सेक भनेको हरियो अनि थेपिरो फ्युजी भनेको निकासी मार्ग चिन्ह सङ्केत अनि थेपी आधा भनेको सुरक्षित स्थानमा जानु उद्धार गर्नु। थोङजाङ छुङ्गिन भनेको चाहिँ सञ्चालनमा रहेको अनि थोङजाङ छुङ्गिन खिगी भनेको चलिरहेको मेसिन अनि तरजिल्सु इत्नुन खोत भनेको खस्न सक्ने क्षेत्र, मुल्चे भनेको वस्तु अनि मुल्चे किम भनेको वस्तुमा अड्किनु। थोङजाङ छुइङइन भनेको सञ्चालनमा रहेको, थोङजाङ छुइङइन खिगी भनेको चलिरहेको मेसिन अनि तरजिल्सु इत्नुन खोत भनेको खस्न सक्ने क्षेत्र अनि मुल्चे भनेको वस्तु अनि मुल्चे किम भनेको वस्तुमा अड्किनु। मिल्फे खोङदाङ खोङखान भनेको चाहिँ बन्द स्थान, फारो भनेको फारो छङ्ग्रियादा भनेको तुरन्तै सफा गर्नु, फान्दुसी अनिवार्य अनि फाङ्गो थप्के सल्छी भनेको सुरक्षात्मक ढाक्ने स्थापना गर्नु अनि फाङ्गो छाङजी हेचे खुम्जी भनेको सुरक्षा उपकरण हटाउन नपाउने अनि मिल्फे खोङगान भनेको चाहिँ बन्द स्थान अनि फारो छङ्ग्रियादा तुरन्तै सफा गर्नु, फान्दुसी अनिवार्य अनि फाङ्गो थप्के सल्छी भनेको चाहिँ सुरक्षात्मक ढाक्ने स्थापना गर्नु अनि फाङ्गो छाङ्सी हेचे खुम्जी भनेको सुरक्षा उपकरण हटाउन नपाउने अनि भन्ने अर्थ दिँदो रहेछ।
फिसाङ माङ्सी भनेको आपतकालीन हतौडा अनि फिसाङ्गु ओरन्चोक भनेको चाहिँ आपतकालीन बाहिर जाने बाटो दायाँ अनि फिसाङ्गु ओइन्चोक भनेको आपतकालीन बाहिर जाने बाटो बायाँ। सागोरुल माग्ता भनेको चाहिँ दुर्घटना रोक्नु अनि सागोरुल छुरिदा भनेको दुर्घटना कम गराउनु। सागोरुल छुल्लिदा भनेको दुर्घटना कम गराउनु। फिसाङ माङ्सी भनेको आपतकालीन हतौडा अनि फिसाङ्गु ओरन्चोक भनेको आपतकालीन बाहिर जाने बाटो दायाँ अनि फिसाङ्गु विन्चोक भनेको आपतकालीन बाहिर जाने बाटो बायाँ अनि सागोरुल माग्ता भनेको दुर्घटना रोक्नु, सागोरुल अनि छुरिदा भनेको दुर्घटना कम गराउनु। सान्सो नोङदोरुल वागिनादा भनेको अक्सिजनको मात्रा जाँच गर्नु अनि साङ्सो मेते युहे खासो नोङदो छोकसग छागब छन् भनेको चाहिँ अक्सिजन हानिकारक ग्यासको माप लिने काम अघि अनि सान्सो फोजोक्सी भनेको अक्सिजनको कमी हुँदा अनि सानप आन्जन मित फोगन सुइछिक भनेको चाहिँ उद्योग सुरक्षा र स्वास्थ्य नियम अनि सानप छे एवं भनेको उद्योग दुर्घटना रोकथाम। सान्सो नोङदोरुल वागिनादा भनेको अक्सिजनको मात्रा चेक जाँच गर्नु अनि सान्सो मिति युहे खासु नोङदो भनेको चाहिँ नोङदो अनि छोकजङ छागबजन भनेको चाहिँ अक्सिजन हानिकारक ग्यासको माप लिने काम अघि अनि सान्सो फुजोक्सी भनेको अक्सिजनको कमी हुँदा अनि सानापान्जन मित फोगन सूचिक भनेको चाहिँ उद्योग सुरक्षा र स्वास्थ्य नियम अनि सानप छेहे एवं भनेको उद्योग दुर्घटना रोकथाम। सदुल्ल सावरुल हादा भनेको छिटो सावर हुनु अनि सकमेन भनेको एसबेस्टेक नामक एक खनिज पदार्थ, सोम भनेको आवाज, सोमी सेमादा भनेको आवाज कडाउनु अनि सोनी पाल्लायो भनेको हात छिटो चलाउनु, सुरी भनेको मर्मत अनि सदुल्ल साउरुल हादा भनेको छिटो सावर गर्नु अनि सकमेन भनेको एबेस्टेक नामक एक खनिज पदार्थ, सोम भनेको आवाज, सोमी सेमादा आवाज कडा हुनु अनि सोनी पाल्लायो भनेको हात छिटो चलाउनु भन्ने अर्थ दिँदो रहेछ। सुरी मिन्स मर्मत अनि सुजेकुल अगिदा भनेको सुरक्षित नियम तोड्नु अनि सुजेकुल छिकिदा भनेको सुरक्षित नियम पालना गर्नु अनि स्विची छामगुम छाङजी छल्जी भनेको चाहिँ स्विच लक उपकरण स्थापना गर्नु अनि सिगानुल छर्या खादा भनेको समय बचाउनु अनि भन्ने अर्थ दिँदो रहेछ। सुरी मर्मत, सुजेकुल अगिदा सुरक्षित नियम तोड्नु, सुजेकुल छिकिदा सुरक्षित नियम पालना गर्नु अनि स्विची छामगुम छाङजी सल्छी भनेको चाहिँ स्विच लक उपकरण स्थापना गर्नु अनि सिगानुल छर्या खादा भनेको समय बचाउनु। सिगे फाङदे अनि फाङहाङरु थोल्लिमन एल्ली भनेको चाहिँ उल्टो दिशा घडीको विपरीत घुमाउँदा खुल्छ। सिगे फाङहाङरु अनि थोल्लिमन एल्लिप भनेको चाहिँ घडीको दिशा घुमाउँदा खुल्छ अनि आन्जन नानगाङ सल्ची भनेको सुरक्षा रेल स्थापना गर्नु, आन्जन्ते छाग्याङ भनेको सुरक्षा बेल्ट लगाउनु अनि आन्जन फोगेन खेयुक सिल्सी भनेको चाहिँ सुरक्षा तथा स्वास्थ्य प्रशिक्षण गर्नु अनि सिगी फाङथे फाङरो थोल्लिमन एल्लिप भनेको चाहिँ उल्टो दिशा घडीको विपरीत घुमाउँदा खुल्छ भने सिङ्गे फाङहाङरो अनि थोल्लिमेन एल्लिम भनेको घडीको दिशा घुमाउँदा खुल्छ। आन्जन नानगान सल्सी भनेको सुरक्षा रेल स्थापना गर्नु, आन्जन्ते छाग्याङ भनेको सुरक्षा बेल्ट लगाउनु अनि आन्जन फोग्यान खेयुक सिल्सी भनेको सुरक्षा तथा स्वास्थ्य परीक्षण गर्नु। आन्जन फोगेन फ्युजिफान सल्सी भनेको सुरक्षा र स्वास्थ्य सङ्केत स्थापना गर्नु, आन्जन वा सुरक्षा जुत्ता, एलिफिता भनेको लिफ्ट अनि ओरन्चोक मिथाची मुन भनेको दायाँतिर खुल्ने चिप्लो कोटा चिप्लो ढोका अनि ओरन्चोगरो अनि थाङ्गीमेन एलिम नुन मुन भनेको दायाँतिर तान्दा खुल्ने ढोका। आन्जन फोगन फ्युजी फान सल्छी भनेको सुरक्षा तथा स्वास्थ्य सङ्केत स्थापना गर्नु, आन्जन वा भनेको सुरक्षा जुत्ता अनि एलिफेइथ भनेको एलिभेटर लिफ्ट अनि ओरन्चोक मिदाल्छी मुन भनेको दायाँतिर खुल्ने चिप्लो ढोका अनि ओरन्चोगुरो थाङ्गीमेन एलिनुन मुन भनेको चाहिँ दायाँतिर तान्दा खुल्ने ढोका भन्ने अर्थ दिँदो रहेछ।
यस्तै ओरन्चोगुरो मिकुरजिय एल्ली नुन मुन भनेको दायाँतिर चिप्लिएर खुल्ने ढोका। अनि ओरन्चोगुरो मिलमेन एल्ली नुन मुन भनेको दायाँतिर धकेल्दा ढोका खुल्छ। अनि ओइनचोगुरो मिकुरजिउन अनि एलिमिन मुन भनेको बायाँतिर चिप्लिएर खोल्ने ढोका। अनि उइनचोगुरो मिलिमेन एलिनुन मुन भनेको बायाँतिर धकेल्दा ढोका खुल्छ भन्ने अर्थ दिँदो रहेछ भने उइनचोगुन थाङ्गिमेन एलिनुन मुन भनेको बायाँतिर तान्दा खुल्ने ढोका। ओरुनचोगुरो मिकुरज्य एलिनुन मुन भनेको दायाँतिर चिप्लिएर खुल्ने ढोका। अनि ओरुनचोगुरो मिलिमेन एलिनुन मुन भनेको दायाँतिर धकेल्दा ढोका खुल्छ। अनि वेन्चोगुरो मिकुरज्य एलिनुन मुन भनेको बायाँतिर चिप्लिएर खुल्ने ढोका। अनि वेन्चोगुरो मिलिमेन एलिनुन मुन भनेको बायाँतिर धकेल्दा ढोका खुल्छ। अनि वैचोगुरो थाङ्गिमेन एलिनुन मुन भनेको बायाँतिर तान्दा खुल्ने ढोका। अनि उरी छाङ्गुन खेदा भनेको चाहिँ सिसाको झ्याल फोड्नु। अनि उम्सिगुल सबछुई रुल हादा भनेको खानेकुरा सेवन गर्नु। छागप फालफान भनेको काम गर्ने प्लेटफर्म। छागप सुचेगुल सुन्सु भनेको कामको नियम पालना गर्नु। अनि छागबुल छुङथाङ हादा भनेको काम रोक्नु। अनि उरी युरी छाङ्गुल केदा भनेको सिसाको झ्याल फोड्नु। अनि उम्सिक सबछुई रुल हादा भनेको खानेकुरा सेवन गर्नु। छागप फालफान भनेको काम गर्ने प्लेटफर्म। अनि छागप सुजिक सुन्सु भनेको कामको नियम पालना गर्नु। अनि छागबुल सुङदानादा भनेको काम रोक्नु। छेहे एबाङ भनेको दुर्घटना रोकथाम। अनि छल्ते भनेको कदापि वा कुनै हालतमा। अनि चमगम सुरी छुङ छङ्गुन छाङदाङ भनेको चाहिँ निरीक्षण र मर्मतको क्रममा पावर बन्द। अनि छपचुक खुम्जी भनेको छुने अनुमति छैन। छङ्बी भनेको मर्मत। अनि छेहे एबाङ भनेको दुर्घटना रोकथाम। अनि छल्ते कदापि वा कुनै हालतमा। अनि छपगम सुरी छुङ छङ्गुन छादाङ भनेको निरीक्षण र मर्मतको क्रममा पावर बन्द गर्नु। अनि छपजोक खुम्जी भनेको छुने अनुमति छैन। छङ्जी छङ्बी भनेको चाहिँ मर्मत। छेपोमुल नामफुम आधा भनेको उत्पादनहरू वितरण गर्नु। अनि छोजाखादा सञ्चालन गर्नु, चलाउनु, निर्माण गर्नु। अनि छुन्सु साहाङ भनेको अनुसरण गर्नुपर्ने नियमहरू। अनि छिलसिक विहम खोङखाङ भनेको चाहिँ सास रोकिएर घातक हुन सक्ने ठाउँ। अनि साङमुन एल्दा भनेको झ्याल खोल्नु। छेपोमुल नामफुम आधा भनेको उत्पादनहरू वितरण गर्नु। अनि छोजाखादा सञ्चालन गर्नु, चलाउनु, निर्माण गर्नु। अनि छुन्सु साहाङ भनेको अनुसरण गर्नुपर्ने नियमहरू। अनि छिलसिक उयम खोङ्गान भनेको सास रोकिएर घातक हुन सक्ने ठाउँ। अनि छाङमुनुल एल्दा भनेको चाहिँ झ्याल खोल्नु। छुरा खादा भनेको खस्नु। अनि छुरी खुम्जी भनेको चाहिँ प्रवेश निषेध। अनि थालछुल सादारी भनेको चाहिँ भाग्नको लागि भर्याङ। अनि थालछुल सादारीगा इतनुन फेसाङ छाङमुन भनेको भाग्नका लागि भर्याङ भएको आपतकालीन झ्याल। अनि फ्योसो भनेको सामान्यतया भन्ने अर्थ दिँदो रहेछ। छुरा खादा भनेको खस्नु, छुरी खुम्जी प्रवेश निषेध। अनि थालछुल सादारी भनेको चाहिँ भाग्नका लागि भर्याङ। अनि थालजुल सादारी इतनुन फेसाङ छाङमुन भनेको भाग्नका लागि भर्याङ भएको आपतकालीन झ्याल। अनि फ्याङ्सो भनेको सामान्यत। अनि वाहक मुलजिल भनेको रासायनिक पदार्थ, वाहक मुलजेगुल वनाफादा भनेको चाहिँ रासायनिक पदार्थ मिक्स गर्नु। ह्वानगी छाङचेरुल खेदा भनेको हावा चलाउने यन्त्र खोल्नु। ह्वानगेरुल हादा भनेको हावा चलाउनु, हावा प्रवाह गर्नु। अनि हुबेन भनेको धुम्रपान। अनि वाहक मुलजिल भनेको रासायनिक पदार्थ, वाहक मुलजिरुल वनाफादा भनेको रासायनिक पदार्थ मिक्स गर्नु। अनि ह्वानगी छाङचेरुल खेदा भनेको हावा चल्ने यन्त्र खोल्नु। अनि ह्वानगिरुल हादा भनेको हावा चलाउनु, हावा प्रवाह गर्नु। अनि ह्युबेन भनेको धुम्रपान भन्ने अर्थ दिँदो रहेछ। अबको नेक्स्ट भिडियोमा च्याप्टर 55 का सम्पूर्ण मिनिङ लिएर उपस्थित हुने नै छौँ। हस्त, धन्यवाद।